भनेपछि अब धेरै दर्शक महानुभावहरूलाई के हो शान्ति नेपाल, को हो शान्ति नेपाल भनेर कसरी चिनाउनुहुन्छ? पहिला शान्ति नेपाल चिनाउँ पहिला।
हजुर, शान्ति नेपाल भन्ने यो नाम र यो संस्था सायद धादिङ जिल्लाको लागि त्यति नौलो नयाँ नाम जस्तो लाग्दैन। शान्ति नेपाल एउटा सामाजिक गैर सरकारी संस्था हो, नाफा रहित, र यो संस्थाले धादिङ जिल्लामा 2062 सालदेखि स्वास्थ्य, सरसफाइ, खानेपानी अनि त्यस्तै गरी विपन्न समुदायहरूलाई केन्द्रित गरेर जीविकोपार्जन सुधारमा, आय आर्जन सुधारमा धेरै काम गर्दै धादिङको लगभग आधी भूगोलमा यस्ता परियोजनाहरू, दशौँ परियोजनाहरू चाहिँ सञ्चालन गर्दै आज हामी झन्डै 20 वर्ष पार गरेको अवस्था छ।
गङ्गाजमुना 5ले सफा तथा स्वच्छ घोषणा भयो।
अवश्य।
के छ भनेपछि घोषणा मात्रै गर्ने हो कि कार्यान्वयन पनि हुन्छ?
अब यो घोषणा कार्यक्रम नै एउटा विधि प्रक्रियाभित्र रहेर हामीले गर्ने हो। नेपाल सरकारको खानेपानी मन्त्रालयको एउटा गाइडलाइन छ, निर्देशिका। अब यसले निर्दिष्ट गरेका खानेपानी, सरसफाइ र स्वच्छताका व्यवहारहरू र त्यो व्यवहार प्राप्त गर्ने करिब 15वटा जति सूचकहरू छ। त्यो सूचकहरू हरेक वडाको टोलमा भएका सबै घर घरमा यो सूचकहरू चाहिँ प्राप्त गर्नुपर्ने आधारहरू न्यूनतम यसको मापदण्ड हो। त्यस कारणले गर्दाखेरि अब हरेक टोलमा टोल विकास संस्थाहरू गठन गर्दै त्यो टोललाई यो अभियानको बारेमा र टोलवासीको र घर परिवारको र हरेक सदस्यको जिम्मेवारी भूमिका के हो भन्ने विषयमा सचेतीकरण गर्दै उहाँहरूलाई परिचालन गर्दै वडाको नेतृत्वमा सञ्चालन गरेको अभियान भएको हुनाले यो कार्यान्वयन भए पछाडि यसको एउटा निरन्तरताको एउटा प्रतिबद्धता भइसकेपछि मात्रै आज घोषणा भएको हो।
अहिले जति पनि भएको घोषणाहरू हेर्दाखेरि पक्कै पनि यो यहाँ अलिकति सक्षम, अलिकति शिक्षित वर्गहरू भएकै ठाउँको भइरहेको छ होइन? अब आगामी अरू 7वटा वडाहरूमा अवस्था के छ? के यो वर्षभित्रमा सबै 7वटा वडाहरू यो स्वच्छ सफा घोषणा गर्न सकिन्छ?
अब हजुरले भनेको प्रश्नमा चाहिँ मेरो फेरि अलिकति उल्टो मूल्याङ्कन छ। जहाँ धेरै शिक्षित, हजुरले भन्नुभयो, जहाँ शिक्षित, जहाँ धेरै सभ्य मान्छे भनेर हामी चेतनाको स्तर माथि भएको भनेर सोच्छौँ, त्यहाँ चाहिँ यो अभियानको गति एकदमै के अरे बिस्तारै अगाडि बढेको छ। जहाँ यो एउटा इन्ट्रेस्टिङ छ, म भन्दैछु, जहाँ कमजोर छ, जहाँ कुरा बुझेको छैन, एकदमै भनौँ न अब कम शिक्षित, त्यस्ता खालको अलिक दूरदराज, अलिक विकट ठाउँमा गएर यो अभियानमा सिकाउँदा बुझाउँदा चाहिँ उहाँहरूले एकदमै त्यसलाई बुझेर छिटो आत्मीकरण गर्नुहुन्छ र परिवर्तन सजिलो छ।
किन चाहिँ खास
जहाँ अलिकति बजार क्षेत्र टाठो बाठो बुझेका इलाइट यस उहाँहरूकोमा चाहिँ अलिकति परिवर्तन गाह्रो छ।
नेताहरू भएको?
किन यो भइरहेछ भन्दाखेरि यो पुरानो एउटा उखान छ नि, जो अगुवा आफै होइन बाटो अगुवा भने जस्तै अब हामीले धेरै कुरा जानेका छौँ भन्ने आफूमा एउटा पहिलाकै एउटा सोच विचारबाट चाहिँ जबसम्म मान्छे गाइडेड हुन्छ तबसम्म परिवर्तन गुन्जाइस हुँदैन। त्यस कारणले गर्दाखेरि अलिकति उहाँहरूले बुझ्नु भएको छ, तर यो चाहिँ कुरा बुझ्ने कुरा विषय भन्दा पनि बुझेको कुरालाई व्यवहारमा उतार्ने व्यवहार परिवर्तनको अभियान हो।
साँझ खबर आज देखेर बस्ने सम्पूर्ण महानुभावलाई हार्दिक नमस्कार गर्न चाहन्छु। म अशोक श्रेष्ठ। दर्शक महानुभावहरू, यतिखेर म गङ्गाजमुना गाउँपालिका वडा नम्बर 5 को कार्यालयमा छु। आज गङ्गाजमुना गाउँपालिकाले स्वच्छ तथा सफा वडा नम्बर 5 को आज घोषणा भएको छ। पक्कै पनि यो घोषणा गर्नको लागि निकै महत्त्वपूर्ण हात रहेको छ शान्ति नेपाल। शान्ति नेपालका प्रोजेक्ट म्यानेजर सर हुनुहुन्छ। समग्र यो घोषणा गरिरहँदा के छ चुनौतीहरू, यो गर्नुभन्दा अगाडि के छ, समग्र गङ्गाजमुनाको यो कत्यौँ हो विभिन्न वडाहरूमध्ये यो 5 नम्बरको आज घोषणा भइसकेको छ। आज समग्र विषयमा रहेर छोटो कुराकानी गर्न चाहन्छु। कृपया भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, के कस्तो लाग्छ, जुन यो शान्ति नेपालले यो गरिरहेको काम कर्तव्य के लागिरहेको छ, यो पनि कमेन्ट गर्न नबिर्सिनु होला भन्दै आउनु स्वागत गरौँ। नमस्ते सर,
हस्, नमस्ते, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, ठिक छ।
भनेपछि आज विशेष भव्य साथ आज गङ्गाजमुना 5ले सफा तथा स्वच्छ घोषणा भयो।
अवश्य।
के छ भनेपछि घोषणा मात्रै गर्ने हो कि कार्यान्वयन पनि हुन्छ?
अब यो घोषणा कार्यक्रम नै एउटा विधि प्रक्रियाभित्र रहेर हामीले गर्ने हो। नेपाल सरकारको खानेपानी मन्त्रालयको एउटा गाइडलाइन छ, निर्देशिका। अब यसले निर्दिष्ट गरेका खानेपानी, सरसफाइ र स्वच्छताका व्यवहारहरू र त्यो व्यवहार प्राप्त गर्ने करिब 15वटा जति सूचकहरू छ। त्यो सूचकहरू हरेक वडाको टोलमा भएका सबै घर घरमा यो सूचकहरू चाहिँ प्राप्त गर्नुपर्ने आधारहरू न्यूनतम यसको मापदण्ड हो। त्यस कारणले गर्दाखेरि अब हरेक टोलमा टोल विकास संस्थाहरू गठन गर्दै त्यो टोललाई यो अभियानको बारेमा र टोलवासीको र घर परिवारको र हरेक सदस्यको जिम्मेवारी भूमिका के हो भन्ने विषयमा सचेतीकरण गर्दै उहाँहरूलाई परिचालन गर्दै वडाको नेतृत्वमा सञ्चालन गरेको अभियान भएको हुनाले यो कार्यान्वयन भए पछाडि यसको एउटा निरन्तरताको एउटा प्रतिबद्धता भइसकेपछि मात्रै आज घोषणा भएको हो।
भनेपछि अब धेरै दर्शक महानुभावहरूलाई के हो शान्ति नेपाल, को हो शान्ति नेपाल भनेर कसरी चिनाउनुहुन्छ? पहिला शान्ति नेपाल चिनाउँ पहिला।
हजुर, शान्ति नेपाल भन्ने यो नाम र यो संस्था सायद धादिङ जिल्लाको लागि त्यति नौलो नयाँ नाम जस्तो लाग्दैन। शान्ति नेपाल एउटा सामाजिक गैर सरकारी संस्था हो, नाफा रहित, र यो संस्थाले धादिङ जिल्लामा 2062 सालदेखि स्वास्थ्य, सरसफाइ, खानेपानी अनि त्यस्तै गरी विपन्न समुदायहरूलाई केन्द्रित गरेर जीविकोपार्जन सुधारमा, आय आर्जन सुधारमा धेरै काम गर्दै धादिङको लगभग आधी भूगोलमा यस्ता परियोजनाहरू, दशौँ परियोजनाहरू चाहिँ सञ्चालन गर्दै आज हामी झन्डै 20 वर्ष पार गरेको अवस्था छ।
भनेपछि 20 वर्ष पार गरिरहँदा गङ्गाजमुनासँग समन्वय भएको कति भयो?
गङ्गाजमुनासँगको हाम्रो सहकार्य चाहिँ गङ्गाजमुना भनेर नामाकरण यो गाउँपालिकाको हुनुभन्दा अगाडिदेखि हामी अलिकति जेठो छौँ भन्नुपर्ला, किनभने यो भूकम्प 2072 सालमा गयो र भूकम्प जानुभन्दा 3-4 महिना जस्तो अगाडि चाहिँ हामी 71को माघ फागुनदेखि गङ्गाजमुनाको विशेष गरी अहिलेको 1 नम्बर र 2 नम्बर साबिक री गाविसमा हामी स्वास्थ्य र सरसफाइ सम्बन्धी कार्यक्रम सुरुवात गरेर यो गाउँपालिकामा प्रवेश गरेका हौँ। र री गाविसमा तत्कालीन अवस्थामा हामीले स्वास्थ्यका विशेष गरी मातृ शिशु स्वास्थ्य र बाल स्वास्थ्यको अवस्थालाई सुधार गर्न को लागि चाहिँ त्यो परियोजना र खानेपानी सरसफाइ पनि सँगसँगै त्यसमा जोडिएर हामीले चाहिँ परियोजना सञ्चालन सुरुवात गरेका थियौँ। भूकम्प गइसके पछाडि हामीले नियमित सोच गरेको परियोजनाको अवस्थाबाट चाहिँ अब त्यो यो भूकम्प पछाडि चाहिँ अब राहत, उद्धार, पुनर्स्थापना र पुनर्लाभको कार्यक्रमतर्फ त्यसलाई डाइभर्ट गर्नु पर्यो। त्यस पछाडि हामीले धेरै भूकम्प पश्चात पानीका स्रोतहरू सुकेर त्यो गाउँ बस्तीहरूमा चाहिँ अब अन्य स्रोतबाट पानी ल्याउनु पर्ने, त्यहाँ भत्केका गाउँघर क्लिनिक लगायतका केही स्वास्थ्यका संरचनाहरू र अब शौचालयहरू भत्किएको अवस्थामा चाहिँ शौचालय निर्माणको कुराहरू संस्थागत रूपमा र घर परिवारमा पनि हामीले सपोर्ट गऱ्यौँ। अनि त्यस पछाडि लगभग 74 पछाडि हामी यता 3 नम्बर र 4 नम्बर वडा साबिकको गुम्दी गाविसमा हामीले कार्यक्रम विस्तार गऱ्यौँ र 4वटा वडामा खानेपानी, सरसफाइ, स्वच्छता र अनि स्वास्थ्यको क्षेत्रमा हामीले काम गर्दैथ्यौँ।
कतिवटामा चाहिँ घोषणा गर्नुभयो?
अब अहिले पछिल्लो समयमा हामीले सुरुवातमा गरेको परियोजनाहरू फेज आउट हुँदै यो यहाँको आवश्यकता, यहाँको खाँचो र सरकारको एउटा सकारात्मक काम गर्ने वातावरण, साझेदारीको अवधारणाले गर्दाखेरि हामीले फेरि अन्य परियोजनाहरू अहिले सञ्चालन गरेर यो अवस्थामा आएका छौँ। र अहिलेसम्म चाहिँ हामीले यो पछिल्लो समयमा चाहिँ वार्ड नम्बर 3 र अस्ति 22 गते मात्रै वार्ड नम्बर 2 लाई घोषणा गर्दै अब आज 5 नम्बर यो 3वटा वडा, हजुर 3वटा वडा चाहिँ सफा र स्वच्छ वडा भनेर घोषणा भयो।
भनेपछि 3टा वडा भयो। अब अरू वडामा पनि काम त भइरहेछ नि।
हजुर, अब अहिले 1 देखि 7 सम्म हाम्रो यो खानेपानी, सरसफाइ र स्वच्छता सम्बन्धी परियोजना मार्फत हामीले गाउँपालिकासँगको साझेदारीमा काम गरिरहेछौँ र अब वडालाई नै पुरा कभर गर्ने गरी चाहिँ अब यो 3वटा वडा मात्रै अहिले घोषणा भयो भने 1 देखि 7 सम्मको सबै वडामा टोल बस्तीहरूमा चाहिँ कामहरू भइराखेको छ र सबै वडा अध्यक्षज्यूहरू त्यहाँ पनि संयन्त्रहरू विकास गरेर अहिले 6 नम्बरमा, 7 नम्बरमा, त्यस्तै गरी 4मा अनि अरू बाँकी भएका वडाहरूमा चाहिँ अभियान तीव्र गतिमा अगाडि बढिरहेको छ। र अब अहिले यसरी हेर्दाखेरि एउटा आँकडा पनि मैले यहाँ हेर्दै थिएँ, झन्डै गाउँपालिकाको 61% घर परिवार चाहिँ सफा र स्वच्छ घोषणाको प्रगतिको अगाडि हामी पुगेका छौँ।
जुन यो त भन्नु पनि फिल्डमा हेरेर जाँदा देखिन्छ, त्यसको लागि इन्डिकेटरहरू पनि बुझाउन झन् दर्शकले त धेरैले इन्डिकेटर बुझ्न।
यो चाहिँ अब हजुर यो फिल्डमा देखिने नै कार्यक्रम हो। यसमा तपाईँको इन्डिकेटर भन्दाखेरि चाहिँ हामीले 5वटा मुख्य व्यवहार छ। यसमा शौचालयको उचित प्रयोग भन्ने पहिलो छ। अब हरेक परिवारमा शौचालयलाई प्रयोग गर्ने, त्यसको सफाइ राख्ने, त्यो चाहिँ स्वस्थप्रद हिसाबले चाहिँ शौचालय प्रयोग गर्नुपर्छ भन्ने कुरा छ भने दोस्रो मुख्य व्यवहारमा चाहिँ नि व्यक्तिगत सरसफाइ। यसमा दुईवटा कुरा छ, साबुन पानीले हात धुने।
जस्तो यो तपाईँले शौचालय भन्नुभयो होइन, सरसफाइ भन्नुभयो, जस्तो नबनेको शौचालयहरू हजुरले बनाइदिनुहुन्छ कि उहाँहरूले आफै बनाउने हो कि धारा भन्नुभयो, धारा उहाँहरूले बनाउने बनाएर यो घोषणा भयो कि हजुरहरूले बनाएर भएको, यो पनि
अब यो शौचालय निर्माणको कुरा, प्रयोग गर्ने कुरा चाहिँ अहिले शान्ति नेपालले, गाउँपालिकाले, ओडाले चर्पी बनाउने कुरा घर परिवारमा गर्दैन, किनभने यो अहिले यो सफा तथा स्वच्छ क्षेत्र घोषणाको अभियान भनेको तपाईँलाई अलिकति पछाडिको कुरा अगाडिको कुरा लगाउँ भने यो चाहिँ हरेक गाउँपालिका र जिल्ला हुँदै देश नै खुल्ला दिशामुक्त देश भएको हुनाले जतिखेर यो एक घर एक चर्पी सफा राखौँ हाम्रो धरती भन्ने अभियानका साथ खुल्ला दिशामुक्त घोषणा अभियान सञ्चालन भयो।
भनेपछि यो भन्नु यो खुल्ला दिशामुक्त घोषणा भनेको सबै घरमा टोयलेट बनिसक्यो भन्ने होइन?
हजुर, एक घर एक चर्पीको अभियान अन्तर्गत चर्पी बनेर अनि त्यस पछाडि चाहिँ साबुन पानीले हात धुने अभ्यास पनि र अब घरायसी सरसफाइका केही सूचकहरू सहितको यो खुल्ला दिशामुक्त घोषणा गरिएको थियो भने त्यसको निरन्तरता स्वरूप अझै माथिल्लो चरणमा चाहिँ सफा र स्वच्छ गाउँ, टोल र वडा हुँदै गाउँपालिका र अब जिल्ला र देशै घोषणा गर्ने चाहिँ सरकारको लक्ष्य छ। 2087 सालभित्रमा चाहिँ यो देश नै सफा तथा स्वच्छ देश घोषणा गर्ने लक्ष्य छ। र यो सफा र स्वच्छ देश घोषणा गरिसके पछाडि अब फेरि टोल, बस्ती, वडा, पालिका हुँदै अर्को अर्को चरण पनि सुरु हुन्छ। त्यो भने चाहिँ पूर्ण सरसफाइ उन्मुख वडा अथवा पालिका अथवा जिल्ला घोषणा गर्ने। यो चाहिँ दिगो विकास लक्ष्य र नेपाल सरकारको अब यो 15औं पञ्चवर्षीय योजनाले ल्याएको समृद्धिका कुरासँग।
भनेपछि लक्ष्य चाहिँ नेपाल सरकारको हुँदो रहेछ, तर सहयोग चाहिँ खालि गैर सरकारी संस्थाकै चाहिँदो रहेछ होइन? नेपाल सरकारले गर्न सक्दैन कुराहरू।
अब यस्तो छ, नेपाल सरकारको कुरा गर्दाखेरि अहिले तपाईँले बुझ्नुपर्ने तिनवटा कुरा छ। एउटा राज्य भयो, एउटा सिभिल सोसाइटी भयो, अर्को चाहिँ भनेको यो व्यापारिक संस्था, अब यो जति पनि ट्रेड यो व्यवसायी छ, यो तिनवटा ट्रायङ्गुलर एउटा कोअर्डिनेसन भन्छ नि होइन, यो त्रिकोणात्मक एकता समन्वय भयो भने मात्रै एउटा देशभित्र सुशासन, सबै विकासका कुराहरू सहज हुन्छ भन्छ। त्यस कारणले गर्दाखेरि अब अहिले राज्यले जुन नीतिहरू लिएको छ त्यो नीतिलाई सफल पार्नको निम्ति राज्य नै अल्टिमेटली जिम्मेवार त हो, सँगसँगै त्यो जिम्मेवारीभित्र सङ्घ संस्था अथवा नागरिक समाजको भूमिका कहाँनिर छ भन्ने कुरा पनि परिभाषित गरेको छ। त्यहाँ चाहिँ के छ भन्दाखेरि जनसमुदायलाई जगाउने, चेतना अभिवृद्धि गर्ने, सरकारलाई पनि केही हदसम्म घचघच्याउने, सरकारको नीतिहरूको बारेमा अभिमुखीकरण गर्ने र परिचालन गर्ने कुराहरूमा नागरिक समाज, हामी जस्ता सङ्घ संस्थाहरूले पनि एउटा सोसल मोबिलाइजेसनको भूमिकामा चाहिँ त्यहाँ काम गर्नुपर्छ। केही स्रोतहरू छ भने त्यहाँको अलिकति केही हार्डवेयरको पाटोमा पनि सहयोग गर्न सक्छ भन्ने कुराहरू स्पेसिफाई छ। त्यस कारणले अब अहिले हामीले चाहिँ यो वास अथवा खानेपानी सरसफाइ स्वच्छतालाई छोटकरीमा हामी वास भन्छौँ, यो वासको पार्टलाई चाहिँ स्थानीय सरकारसँग मिलेर काम गरेका छौँ र नीतिगत रूपमा पनि यसलाई अभियानकै रूपमा, कार्यक्रमकै रूपमा अगाडि बढाउने हो भने स्थानीय सरकारले यसको नेतृत्व गर्नुपर्छ भनेर नीतिगत रूपमा पनि व्यवस्था छ।
भनेपछि त्यही त उद्घाटन गर्नलाई आज पालिका अध्यक्ष समन्वय ल्याउनु भयो होइन? भनेपछि यो हजुरहरूले गरेको कामको उनीहरूले कसरी मूल्याङ्कन गर्छ?
अब यो अहिले जुन हामीले ओडालाई घोषणा गरेका छौँ, ओडामा ओडा अध्यक्षज्यूकै अध्यक्षतामा यो ओडा स्तरीय खानेपानी सरसफाइ तथा स्वच्छता समन्वय समिति भनेर एउटा संयन्त्र छ। अनि ओडाभन्दा माथिल्लो तह गाउँपालिका स्तरको अथवा पालिका स्तरको छ, त्यहाँ पालिका अध्यक्षज्यूको अध्यक्षतामा पालिका स्तरको खानेपानी सरसफाइ तथा स्वच्छता समन्वय समिति हुन्छ भने अब त्योभन्दा नि माथिल्लो निकाय भनेको समन्वय समिति हो। अब समन्वय समितिमा चाहिँ समन्वय प्रमुखज्यूको अध्यक्षतामा डिवासिसी भनेर जिल्ला स्तरको खानेपानी सरसफाइ तथा स्वच्छता समन्वय समिति हुन्छ। अब तपाईँ माथि केन्द्रमा जानुभयो भने अब खानेपानी मन्त्रालयको सचिव सदस्य त्यहाँको चाहिँ सचिवको संयोजक, यस्तो खालको केन्द्रदेखि तलसम्मको चाहिँ एउटा संयन्त्र चाहिँ छ। यसले नेतृत्व गर्ने, यसले कार्यक्रम चाहिँ अब योजनाहरू बनाउने, नीतिहरू तयार गर्ने र अनि त्यहाँबाट चाहिँ टोल समुदाय समक्ष चाहिँ कार्यक्रमहरू यसरी चाहिँ सञ्चालन गर्ने भन्ने कुराहरू चाहिँ यसको चाहिँ तहगत एउटा संयन्त्र विकास छ। र अब अहिले हामीले घोषणा गर्ने कुरा चाहिँ यो चाहिँ के हो त भन्दाखेरि यो समग्र ओडाको घोषणा गर्ने भनेको ओडावासीले हो। कुनै ठुलो मान्छेले आएर रातो कार्पेटमा टेकेर खादामाला लगाएर यसो उगारिदिएको पर्दा होइन, केही कुरा बोलिदिएको भरमा घोषणा गर्ने कुरा चाहिँ नितान्त होइन। यो चाहिँ जनताले गरेको अभियानमा जनताले घोषणा गर्ने हो। तर जनताले घोषणा गर्ने बेलामा आफूले जिताएका जनप्रतिनिधिहरू र हाम्रो पालिकाको अग्रज अभिभावकहरूलाई साक्षी राख्ने हामी जस्तो सामाजिक संस्थाहरू, हजुरहरू जस्तो एउटा मिडियाका सञ्चारकर्मी साथीहरू पनि यसमा चाहिँ साक्षी बसेर एउटा सकारात्मक सन्देश दिनको निम्ति एउटा चाहिँ यो साक्षीको रूपमा चाहिँ अतिथिहरूलाई आमन्त्रण गरेर गर्ने कार्यक्रम हो। त्यस कारणले गर्दाखेरि अब जनताले गर्ने कार्यक्रममा जनताको प्रतिनिधि उपस्थित नहुने भन्ने त कुरै भएन। र अब उहाँहरूलाई पनि अझ अरू टोल समुदायमा कसरी यो कार्यक्रम गर्नुपर्छ भनेर थप अझै के अरे एउटा जानकारी हुनको निम्ति अझै आइडियाहरू अझै सुधार गर्नुपर्ने कुरा के छ, हामीले के राम्रो गर्न सक्यौँ भनेर यावत कुराहरूमा अलिकति सुसूचित हुनको लागि पनि जनप्रतिनिधि अथवा अतिथि समन्वय प्रमुखज्यूहरू आफै आउनुपर्ने हुन्छ। अब जसमा समन्वय प्रमुख नै यहाँ ल्याउने कुरा चाहिँ वडा अध्यक्षज्यूहरूको अब तजबिजमा उहाँले गर्नुभयो, तर यसमा उहाँले चाहिँ के बुझ्नु पर्यो भने अब म यहाँ कार्यक्रममा प्रमुख अतिथि भएर 5 नम्बर वडाको घोषणा गर्दै गर्दाखेरि मैले समन्वय गर्ने त जिल्लाको 13वटा स्थानीय तह हो। 13वटा स्थानीय तहको मेयर, गाउँपालिका अध्यक्षज्यूहरू, त्यहाँको जनप्रतिनिधि र त्यहाँको चाहिँ अब संयन्त्रलाई चाहिँ अब समन्वय समितिले एउटा समन्वय गरेर गङ्गा जमुनामा यो अभियान सञ्चालन यसरी अगाडि बढेको छ। ज्वालामुखीमा अब पालिकै घोषणा देशकै पहिलो भएर घोषणा भइसक्यो भनेपछि अब अन्य पालिकाहरूमा यो अभियानलाई कहिले चाहिँ कार्यक्रम बनाएर चाहिँ एउटा अपनत्व लिएर चाहिँ अगाडि बढाउने त भन्ने खालको यसरी चाहिँ यहाँको सफल कुराहरूलाई चाहिँ अन्य पालिका वडाहरूमा फैलाउनुको निम्ति उहाँहरूले चाहिँ एउटा मेडिएटरको भूमिका पनि निर्वाह गर्ने कुरा चाहिँ यहाँ उपस्थित हुँदाखेरि चाहिँ हो भन्ने लाग्छ मलाई चाहिँ।
भनेपछि अब यो सातवटा यो पालिका घोषणा हुनको लागि पहिला सातवटा वडा नै घोषणा हुनु पर्यो हो।
अभियसली सातवटै वडाको सबै टोल बस्तीहरूमा यो मेन्टेन भएको हुनु पर्यो।
जस्तो अन्तिम 6वटा घोषणा भएर सातौँको पालामा एकैचोटि पालिका गर्दा हुन्छ कि त्यसलाई छुट्टै गर्नुपर्छ?
अब यो चाहिँ पालिकाले निर्णय गर्ने कुरा हो, किनभने अब सबै घोषणा गरेर गर्ने या कुनै एउटा वडाको घोषणाको अन्तिम इभेन्टलाई चाहिँ पालिकाको घोषणासँग त्यसलाई जोडेर मितव्ययी हिसाबले होइन, अब घरिघरि समुदाय सबै जनताहरू जुट्न गाह्रो पनि होला, खर्चका कुराहरू पनि होलान्, समयका कुराहरू होलान्, ती सबै कुरालाई मध्यनजर गरेर अब उहाँहरूले निर्णय गर्ने कुरा हो। तर त्यो मर्ज गर्ने कि नगर्ने भन्ने कुरा गौण कुरा भन्दा पनि त्यो कार्यक्रममा विशेष गरेर अब गाउँपालिका घोषणा हुने हो भने गाउँपालिकाभन्दा माथिल्लो तह जिल्ला समन्वय समितिले अब सातवटै वडालाई अब नमुना रूपमा कुन कुन वडाको कुन कुन टोलमा गएर उहाँहरूले अनुगमन गर्नुहुन्छ, मिडियासहितको एउटा टिम जिल्लाबाट चाहिँ आएर अनुगमन गरेर अघि तपाईँले सोधे जस्तै त्यो सबै व्यवहार र सूचकहरू परिपालन छ कि छैन, त्यसको अवस्थाहरू कमजोर छ, सुधार गर्न सकेको छैन, तर त्यत्तिकै घोषणा गर्न खोजिएको हो भने अनुगमन समितिले जिल्लाबाट आएर अनुगमन गर्दाखेरि चाहिँ तपाईँहरूको यो सूचकहरू अझै स्थापित हुन सकेका छैन टोल बस्तीमा, केही समय पर्खनुहोस्, अझै केही इनपुट दिनुहोस्, अझै समुदाय परिचालन गर्ने कुराहरू, उहाँहरूलाई उत्साह दिने कुराहरू, केही सूचकहरू नपुग्दा गाउँपालिकाले कुनै प्रकारले त्यस्ता विपन्न अशक्त घर परिवारमा केही सहयोग गर्नुपर्ने अवस्था छ भने त्यस्ता खालका कुराहरू पनि जोडेर अनि अर्को पटक उहाँले घोषणाको लागि समय र स्वीकृति दिनुपर्ने हुनसक्छ। त्यस कारणले यो चाहिँ पालिकाले घोषणा गर्न चाहँदैमा घोषणा हुने भन्ने हुँदैन। ओडाले घोषणा गर्नको लागि पालिकाले अनुगमन गरेर स्वीकृति पत्र दिएर अनि त्यो सबै कुरा ठिक छ भन्ने भएपछि अब घोषणा गर्ने हो, नत्र त त्यसको एउटा कन्ट्रोल मेकानिजम भनौँ न, एउटा संयन्त्र त विकास गर्नैपर्छ। त्यसो हुँदाखेरि चाहिँ अब ओडालाई पालिकाले अनुगमन गरेर स्वीकृति गर्छ भने पालिका घोषणा गर्ने बेलामा चाहिँ जिल्ला समन्वय समितिबाट अनुगमन गर्ने, स्वीकृति प्रदान गर्ने यो एउटा चाहिँ एउटा विधि प्रक्रिया यसको छ।
भनेपछि यो अहिले जति पनि भएको घोषणाहरू हेर्दाखेरि पक्कै पनि यो यहाँ अलिकति सक्षम, अलिकति शिक्षित वर्गहरू भएकै ठाउँको भइरहेको छ होइन। अब आगामी अरू सातवटा वडाहरूमा अवस्था के छ? के यो वर्षभित्रमा सबै सातवटा वडाहरू यो स्वच्छ सफा घोषणा गर्न सकिन्छ?
अब हजुरले भनेको प्रश्नमा चाहिँ मेरो फेरि अलिकति उल्टो मूल्याङ्कन छ। जहाँ धेरै शिक्षित, अझै हजुरले भन्नुभयो जहाँ शिक्षित, जहाँ धेरै सभ्य मान्छे भनेर हामी चेतनाको स्तर माथि भएको भनेर सोच्छौँ, त्यहाँ चाहिँ यो अभियानको गति एकदमै के अरे बिस्तारै अगाडि बढेको छ। जहाँ यो एउटा इन्ट्रेस्टिङ छ, म भन्दैछु, जहाँ कमजोर छ, जहाँ कुरा बुझेको छैन, एकदमै भनौँ न अब कम शिक्षित, त्यस्ता खालको अलिक दूरदराज अलिक विकट ठाउँमा गएर यो अभियानमा सिकाउँदा बुझाउँदा चाहिँ उहाँहरूले एकदमै त्यसलाई बुझेर छिटो आत्मीकरण गर्नुहुन्छ र परिवर्तन सजिलो छ।
किन चाहिँ खास
जहाँ अलिकति बजार क्षेत्र टाठो बाठो बुझेका इलाइट मान्छे यस उहाँहरूकोमा चाहिँ अलिकति परिवर्तन गाह्रो छ।
नेताहरू भएको
किन यो भइरहेछ भन्दाखेरि यो पुरानो एउटा उखान छ नि, जो अगुवा आफै होइन बाटो अगुवा भने जस्तै अब हामीले धेरै कुरा जानेका छौँ भन्ने आफूमा एउटा पहिलाकै एउटा सोच विचारबाट चाहिँ जबसम्म मान्छे गाइडेड हुन्छ तबसम्म परिवर्तन गुन्जाइस हुँदैन। त्यस कारणले गर्दाखेरि अलिकति उहाँहरूले बुझ्नु भएको छ, तर यो चाहिँ कुरा बुझ्ने कुरा विषय भन्दा पनि बुझेको कुरालाई व्यवहारमा उतार्ने व्यवहार परिवर्तनको अभियान हो। त्यसो हुँदाखेरि मैले धेरै कुरा बुझेको हुँला, त्यो कुराले यसमा म्याटर गर्दैन, तर मैले बुझेको कुरामध्येबाट केही न केही कुरा मेरो जीवनमा मैले लागू गर्छु भन्ने मात्रै यो अभियानले सार्थकता पाउने हो।
भनेपछि त योभन्दा त पहिला अरू अरू वडा घोषणा हुनुपर्ने रहेछ नि त त्यसो भए होइन त?
एक्ज्याक्टली। अब तपाईँको यसमा पनि अर्को कुरा के छ भने जस्तै अब यो 5 नम्बर वडा आज घोषणा भयो, अस्ति हामीले 2 नम्बर वडा चाहिँ 22 गते घोषणा गऱ्यौँ। अब 5 नम्बर र 2 नम्बरको भूगोल र यहाँ त्यहाँको चेतनाको स्तर, त्यहाँको पहुँच, त्यहाँका जनसमुदायको जातिगतदेखि लिएर अब सबै संस्कार तपाईँलाई पनि याद छ होला, धेरै फरक छ। तर 2 नम्बर वडा चाहिँ अगाडि हुन सफल भयो। त्योभन्दा अगाडि 3 नम्बर हामीले घोषणा गऱ्यौँ झन्डै 1-1.5 वर्ष अगाडि, बिचमा केही समय अलिक ग्याप पनि भयो। अब यो एउटा कुरा चाहिँ जनता कति सचेत छ, कति अगाडि र पछाडि छ, त्यसको कुराले पनि यसको स्मुथनेस र यो कुरामा केही फरक पर्ने रहेछ भने अर्को कुरा चाहिँ के हो भने वडाको टिम कति सक्रिय छ, वडाले यो अभियानलाई कति नजिकबाट आत्मसात गरेर यो कार्यक्रमलाई अगाडि बढाएको छ भन्ने कुराले पनि अभियानको गति चाहिँ निर्धारण हुने रहेछ। जस्तै उदाहरणको लागि तपाईँ के भने कतिपटक अघि तपाईँले सोध्नु भएको प्रश्न चाहिँ कहिलेकाहीँ चाहिँ यो एनजिओको कार्यक्रम बनिदिने, कसैका लागि चाहिँ यो कार्यक्रम गरिदिनु पर्ने भन्ने सोच चाहिँ अब जनप्रतिनिधिहरूको बिचमा भयो भने अब समुदायमा पनि अगाडि बढ्न सक्दैन। अहिले त्यस्तै केही वडाहरूमा यहाँ पनि त्यो समस्या छ हो।
कतिमा राजनीति लाग्ने भन्छ नि होइन नेताहरू।
अब कतै राजनीतिक चस्मा लगाएर हेर्ने, कतै अब यो खालको चाहिँ अब भनौँ न अब सङ्घ संस्थालाई को कार्यक्रम हो भन्ने ट्याग लगाएर हेर्ने,
आज पनि भन्नु बेर छैन, आज बाजा गाजा भई मालासाला लाएर भव्य अबिर जात्रा गरेर चाहिँ नाचिरहेको छ। अब तर केही बेरमा अब हामीले हालेको भिडियोहरूमा विभिन्न कमेन्टहरू आउन सक्छन् होइन, यत्रो गरेर जनताले चाहिँ के पायो भन्छन् कि।
अब यो विरोध गर्नेसँग केही साध्य लाग्दैन रहेछ हजुर। अब यो अहिले मिडियामा यो मौलाएको कुरै यही छ, सकारात्मक सन्देशहरूभन्दा धेरै आलोचनाका कुराहरू बढी आइरहेछ। तर अब हामीलाई चाहिँ के लाग्छ भने नीति सरकारको अनि कार्यक्रम सरकारको र यो लक्ष्य सबै कुरा सरकारको भएको हुनाले अब हामी सङ्घ संस्थाले चाहिँ नागरिक समाजको भूमिका निर्वाह गर्ने हो। तर के भने हामीले गर्ने काम चाहिँ एउटा प्रक्रियागत हिसाबले हामीले यो एउटा समुदायलाई जुरुक्कै उचाल्ने हामीसँग क्यापासिटी छ। त्यसो हिसाबले हामीले उहाँहरूलाई परिचालन गर्ने, त्यो हिसाबले हामीले समुदायहरूलाई, जनप्रतिनिधिहरूलाई वडामा चाहिँ यो एउटा अभियान चाहिँ गरेको हुनाले अब कहिलेकाहीँ चाहिँ सङ्घ संस्था अगाडि सरकार पछाडि भएको जस्तो प्रकारको कहीँ कतै भानहरू चाहिँ देखिन्छ। तर फेरि पनि के हो त भन्दाखेरि अब यो हामी भनेको ताप्केको बिँड हौँ, सरकार भनेको चाहिँ ताप्केको पिँध हो। उहाँहरू तात्दाखेरि हामी अभियसली तात्छौँ, तर अब हामीले मात्रै गर्ने हो नि यो घोषणाको कुरा सरकारले यसलाई अपनत्व लिएर अगाडि बढेको थिएन भने हामी 10 वर्ष कराएर हिँडे पनि यो घोषणा हुँदैन। र अनि हुन्छ भने पनि त्यो हामी फर्केर गएपछि यो सूचकहरू परिपालन हुँदैन, किनभने सरकार नियमित रहने एउटा स्थायी संस्था, जनसमुदाय गाउँटोलको सधैँभरि त्यहीँ बस्ने जनसमुदाय भनेपछि उहाँहरू सरकार पनि समुदायमा हुन्छ। हामी 3 वर्ष एउटा परियोजना लिएर आउँछौँ, 2 वर्ष एउटा परियोजना लिएर आउँछौँ, त्यसपछि हामी अर्कै ठाउँमा जान्छौँ। त्यस कारणले गर्दाखेरि यो चाहिँ समुदायकै अभियान, सरकारकै अभियान र उहाँहरूकै लागि भनेर हामीले बुझाउने प्रयास चाहिँ गरिराखेका छौँ। सँगसँगै अघि तपाईँले जोड्नुभयो अब यो खानेपानीको कुरा पनि यो अभियानमा अब एक घर एक धारा सहितको सुरक्षित खानेपानीको पहुँच, यहाँ पानी मात्रै भएर हुँदैन। यो अभियानमा हामी सफा र स्वच्छ भन्दाखेरि अब सफा पानी सबै घरमा उपलब्ध हुन्छ होला अथवा नहुन पनि सक्छ कति ठाउँमा, तर सफा पानी घरमा धारा छ भन्दैमा अब घोषणा गरिदिउँ भनेर घोषणा हुने अभियान चाहिँ होइन। त्यो घरको परिवारले पिउने पानी सुरक्षित छ कि छैन, जैविक हिसाबले होइन अथवा रासायनिक हिसाबले र भौतिक हिसाबले सुरक्षित छ कि छैन भनेर त्यो पानीको सुरक्षित पानीको विषयमा ज्ञान र त्यो व्यवहार त्यहाँ अपनाएको हुनुपऱ्यो। कुनै न कुनै विधिबाट पानी सुरक्षित गर्ने शुद्धिकरणको विधि प्रयोग गरेको हुनुपऱ्यो। त्यसो हुनाले यसमा चाहिँ अलिकति यो व्यवहारमूलक के अरे अभियान भएको हुनाले अलि सजिलो चाहिँ छैन यो कार्यक्रम सञ्चालन गर्न। र अब यो एकपटक फेरि समुदायले कुरा बुझेपछि यसलाई फेरि व्यवहार पहिलेकै अवस्थामा जाने कुरा पनि नहुन सक्छ। अब उही कसैको लागि गरिदिएको अभियान छ भने त्यो पछाडि निरन्तर नहोला, होइन भने एउटा समुदायले जब फिल्टरको पानी पिउनुपर्छ भनेर कुरा बुझ्छ हो, त्यस पछाडि नधोइकन खान सक्दैन, पिउन सक्दैन।
हात साबुनले हात धुनुपर्छ भन्नु भएको छ, नारादेखि लिएर भएको छ।
त्यस कारणले गर्दाखेरि अब यो चाहिँ व्यवहार परिवर्तनको अभियान हो, अलिकति समय लाग्न सक्छ, बुझाउन टाइम लाग्छ। त्यस कारणले अहिले हामीले समुदायमा वृद्ध वयस्कहरूलाई सिकाउने प्रक्रियाले यसरी अगाडि बढाएका छौँ भने अर्को चाहिँ यसको दीर्घकालीन सोचलाई विचार गर्दाखेरि चाहिँ विद्यालयको भाइ बहिनीहरूको चाइल्ड साइकोलोजीमा हामीले पोजिटिभ यो खालको बिहेभियर चाहिँ परिवर्तन गराउन सक्यौँ भने यो दीर्घकालीन हुन्छ। भोलि उनीहरू युवा बन्दै जाँदाखेरि चाहिँ यो व्यवहारहरू चाहिँ उसको बचपनदेखि नै यसमा लागू हुन्छ भनेर अहिले विद्यार्थीलाई फोकस गरेर पनि यो चेतना अभिवृद्धिको कामहरूमा चाहिँ हामी अलिकति अगाडि बढिरहेछौँ।
त्यो यो घोषणा गरिरहँदाखेरि अब त्यो भनिरहँदाखेरि तपाईँहरू गाउँ गाउँमा हिँड्नुहुन्छ होइन, जस्तो फिल्टरको कुरा आइरहनु भयो, गाउँ गाउँमा सबै घरमा फिल्टर आवश्यक पर्ने हो त यो?
अब यस्तो छ, अब सुरक्षित पानी पिउनु पर्यो सबै नागरिकको लागि, किनभने आउँ, मासी, जुका, टाइफाइड, हैजा, जन्डिस, अरू पोलियो यस्ता विभिन्न पानीजन्य रोगबाट चाहिँ अब जनता चाहिँ बिरामी नपरुन्, अस्वस्थ नहुन् भन्ने हिसाबले चाहिँ अब हामीले आँखाले देखेको सबै सफा पानी सुरक्षित हुँदैन। किन
अनुभव आम गङ्गाजमुना गाउँपालिका 5 वडा लगायत अन्य सम्पूर्ण जुन जो जो दर्शक महानुभावहरूले हेरिरहनु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
म विशेष गरी गङ्गाजमुना गाउँपालिका वडा नम्बर 5 मात्रै नभइकन सबै सातैवटा वडाका वडावासीहरूलाई यो अनुरोध गर्न चाहन्छु कि गाउँपालिकाले जुन एउटा यो अभियान सुरुवात गरेको छ, यो गङ्गा जमुनाको स्वास्थ्यको निम्ति, समृद्धिको निम्ति र विकासको निम्ति एउटा महत्त्वपूर्ण अभियान हो। जबसम्म व्यक्ति स्वस्थ हुँदैन तबसम्म हाम्रो बस्तीमा आएको, हाम्रो गाउँ टोलमा आएका विकासका कुनै पनि सुविधा, कुनै पनि स्रोत साधनहरू हामीले सही प्रकारले सदुपयोग गर्न सक्दैनौँ। त्यस कारणले स्वास्थ्य नै मुख्य धन हो। त्यो स्वास्थ्य प्राप्त गर्ने आधार भनेको चाहिँ सरसफाइ, स्वच्छता, हाम्रो आनीबानी सुधार मार्फत मात्रै हो। त्यस कारणले गर्दाखेरि अब स्वस्थ हुनुको निम्ति हामीले सुरक्षित पानी पिउनु पर्यो। स्वस्थ हुनुको निम्ति हामीले साबुन पानीले हात धोएर खानेकुरा गर्नु पर्यो। अहिले पनि तपाईँको डाटालाई हेर्ने हो भने साबुन पानीले राम्रोसँग हात नधोई खाँदाखेरि 45% भन्दा बढी झाडापखालाजन्य रोग चाहिँ बढी निम्तिन्छ भनेर डाटाले देखाइरहेछ। त्यसो हुँदाखेरि चाहिँ अब यो साबुन पानीले हात धुने कुरा एउटा सामान्य जस्तो देखिन्छ, तर स्वास्थ्यको निम्ति यो धेरै ठुलो कुरा छ। त्यस कारणले गर्दाखेरि हामी मानव एउटा सभ्य प्राणी हुने हो भने हामीले अब हाम्रो स्वास्थ्यको निम्ति, हाम्रो समुदायको निम्ति, हाम्रो वरिपरिको वातावरण र पर्यावरण जोगाउनुको निम्ति स्वस्थप्रद बानी व्यवहार अपनाउनु पर्ने हुन्छ। अब प्लास्टिकजन्य फोहोरलाई अब हामीले अब कम प्रयोग गर्नु पर्यो। त्यस्ता फोहोर वस्तुहरू आयात गर्ने दरलाई अब घटाउनु पर्यो घर परिवारले, व्यक्ति व्यक्तिले। र अनि यहाँको मौलिक, यहाँका जति पनि स्थानीय सामग्रीहरूलाई प्रयोग गर्ने, त्यसो गर्दाखेरि चाहिँ आर्थिक हिसाबले पनि हामीलाई भार कम हुन्छ र वातावरणलाई पनि हामीले प्रदूषण गर्नबाट जोगाउँछौँ। र अनि त्यस पछाडि हाम्रो समुदायमा स्वस्थ बनाउनुको निम्ति हाम्रै स्रोत साधन प्रयोग गर्दाखेरि यो दिगो कुराहरू पनि राम्रो हुन्छ। त्यस कारणले गर्दाखेरि म सबै जनसमुदायलाई के अनुरोध गर्न चाहन्छु भने समृद्ध गङ्गाजमुना बनाउने हो भने अब हामीले स्वस्थ को एउटा महान लक्ष्यलाई हासिल गर्नको लागि सरसफाइ, स्वच्छताको व्यवहार चाहिँ हामीले अपनाउनै पर्छ। आज त्यही व्यवहार अपनाउनुको निम्ति शान्ति नेपाल संस्थाले स्थानीय सरकारसँग, वडा अध्यक्ष लगायतको टिमसँग हातेमालो गर्दै हामी यसरी हिँडिरहेछौँ। र अहिले हामीले बल्ल 7वटा वडामा 3वटा वडा घोषणा गर्न सफल भएको छौँ। अझै ठुलो हिस्सा 4वटा वडा त अझै घोषणा गर्न बाँकी छ। धेरै टोल बस्तीहरूमा ती वडाहरूमा पनि काम भइराखेको छ, वडा अध्यक्षज्यूहरूसँग समन्वय गरिरहेछौँ। अब यसमा चाहिँ के भने वडा अध्यक्ष लगायतको वडाको टिम पनि सक्रिय भएर लाग्नु पर्यो। र अहिले एउटा समस्या चाहिँ के भने कर्मचारी साथीहरू जो पालिकादेखि वडासम्मको छ, उहाँहरूले पनि आफ्नो जागिरको सिलसिलामा आएर जुन स्थानीय तहमा काम गरिरहनु भएको छ, उहाँहरूले पनि अब यो समृद्धिमा एउटा कर्मचारीको हैसियतले एउटा सकारात्मक र सृजनशील भूमिका निर्वाह गरिदिनु पर्यो। र त्यसो गर्दाखेरि चाहिँ पालिकाको कर्मचारी संयन्त्र तात्ने, जनप्रतिनिधि तात्ने, समुदायहरूमा पनि त्यही खालको सकारात्मक एउटा वातावरण भयो भने अहिले 3वटा वडा घोषणा गर्दाखेरि बाँकी 4वटा वडा घोषणा गर्नुको लागि पनि लामो समय लाग्छ जस्तो लाग्दैन, किनभने जनताले चाह्यो भने असम्भव केही छैन, तर हामी सामाजिक संस्थाले मात्रै चाहेर चाहिँ यो कुरा सम्भव हुँदैन।
हुन्छ, समयको लागि धेरै धेरै धन्यवाद। आगामी दिनमा बाँकी वडाहरू पनि चाँडै घोषणा होस् भन्ने धेरै धेरै शुभकामना।
हस्, धेरै धन्यवाद। तपाईँले यो समय लिएर यहाँको यो एउटा सरसफाइ अभियानमा आबद्ध भएको संस्थाको प्रतिनिधिको नाताले दुई चार कुरा यहाँको बारेमा राख्ने अवसर दिनुभयो। र म फेरि पनि अनुरोध गर्न चाहन्छु, गङ्गाजमुना मात्रै होइन, धादिङ जिल्लाको 13वटा स्थानीय तह हामी स्मार्ट स्थानीय तह अथवा धेरै थरीका नाराहरू लगाएर गाउँपालिकामा एउटा खालको इनोभेटिभ अभियानहरू चाहिँ सुरु गरिरहेछौँ स्थानीय तहहरूले। तर यो सरसफाइ अभियान चाहिँ अझै पनि प्राथमिकताको अभियानभित्र सूचीभित्र पर्न सकेका छैन अधिकांश स्थानीय तहमा। म अनुरोध गर्न चाहन्छु, समृद्धि ल्याउने हो भने सरसफाइ र स्वच्छतालाई एउटा विकासको मेरुदण्डको रूपमा हजुरहरूले बुझ्न जरुरी छ। जनप्रतिनिधिज्यूहरूले, कर्मचारी सम्पूर्ण आदरणीय महानुभावहरूले र जनसमुदायले पनि। त्यस कारणले आगामी समयमा धादिङ जिल्लाको सरसफाइ र स्वच्छताको अवस्था सुधार गर्ने हो भने गङ्गाजमुना र ज्वालामुखी तातेर मात्रै हुँदैन, सबै तह तात्नुपर्छ, सबै क्षेत्रबाट चाहिँ उस्तै खालको एउटा सक्रियता अगाडि बढाउनु पर्ने हुन्छ। त्यसको लागि म पनि एउटा जिल्लामा काम गर्ने अभियन्ताको हिसाबले यहाँहरूसँग सहकार्य गर्नको लागि चाहिँ तत्पर छु, सहायता गर्न सक्छु भन्ने कुरा पनि निवेदन गर्न चाहन्छु। धन्यवाद।
हस्, नमस्ते।
हस्, thank you. मलाई।